अलिक ड्यासबोर्ड अगाडि जानु।
अझै अगाडि जानु न तपाईँ, there you are.
Good.
हेर मान्छेहरू पास गरेका। अब कसरी आउनु त्यो परको गाडी? No way you can pass by. कति धेरै खान्छ नि मान्छे पनि आम्मा। कति फेमस रहेछ त त्यो।
वेदर पनि त्यही भएर पानी।
चलाउने बाटो थियो हामीलाई।
साइड दिनु होला।
कसरी
कहाँबाट दिनु?
फाइनली दिइरहेको छ त। अगाडि गरेर।
ल, आज हामी चाहिँ ल फेरि यहाँको के अरे यो हाइकिङको नाम अलि साह्रो यता फर्केर भनिदिउँ न। माउन्ट फिलिचुक जानलाई यहाँ एकदम पार्किङ गाडी पार्क गरेर अब लाग्दैछौँ। त्यसका बाजे बसेर खाएको पचाउनु पर्यो नि।
एउटा झोला लाँदै एक ठाउँमा राख्नुपर्छ नि त। नाम लेख्यो अरे आयो तपाईँले?
हामी चाहिँ अहिले माउन्ट पिल्चुकको टपमा आउने सम्भावनाहरू बढिरहेछ। हामी अझै अग्रपाङ्क्तिमा एकदम दृढताका साथ अगाडि बढिरहेका छौँ यो टपमा पुग्नलाई। तर घामले अलिकति साथ दिइरहेको छैन, तैपनि हाम्रो खुट्टाहरू कामेको छैन, अझै पनि दरिलो हुँदैछ। हेर्दै राख्नु होला, हामीलाई लाइक गर्दै गर्नु होला, सेयर नगरे पनि केही छैन।
7 सेकेन्ड।
ल, माउन्टेन पिल्चोक हाइकको टपमा भ्यू टावरमा जानलाई हामी रेडी भइरहेछौँ। तर भ्यू टावर जाने बाटो चाहिँ यस्तो छ है। ल, अब म भ्यू टावर पनि जाने हो हामी। अहिले चाहिँ हामी माउन्टेन पिल्चोकको भ्यू टावरमा आइसकेको छौँ। यो चाहिँ अबाउट 3000 मिटर माथि छ, तर पनि भ्यू टावर छ। यसलाई यसरी गरिएको छ। भ्यू टावरमा आउने बाटो चाहिँ यस्तो छ, मान्छेहरू यसरी आइराखेका छन्, यसरी भर्याङ लगाइराखेको छ। यो भर्याङबाट आउने हो भ्यू टावरमा। अनि ओर्लिने के अरे उँधो वरिपरिको यो दृश्य यस्तो छ, धेरै गाह्रो छ फर्किनलाई,
ओर्लिन चाहिँ म चाहिँ यो आधेरकै बस्छु होला।
एकदम डेन्जर छ। यस्तो छ है त। ठ्याक्क यहाँबाट भ्यू टावरबाट यस्तो देखिन्छ, पुरै धेरै धेरै गाह्रो आउनलाई, गाह्रो भन्दा नि यहाँ एकदम टपमा चाहिँ गाह्रो छ। Oh, you forgot your where?